घरमा सदस्य संख्या जति धेरै उति नै धेरै माया। अझ छोराछोरीको माया नाति नातिनालाई भन्ने उखान त नेपालमा चर्चित नै छ। त्यसैले बुबा आमा र हजुरआमाको संरक्षण पाउने बच्चाहरू भाग्यमानी हुन्छन्। परिवारको जग बुढापाकासँग जोडिएको हुन्छ। भनिन्छ, घरमा हजुरबुवा हजुरआमा भए मात्रै परिवार पूर्ण हुन्छ। हजुरबा हजुरआमा त्यो जरा जस्तै हुन् जसले परिवारलाई रुख जस्तै बलियो बनाइराख्न सक्छन्। एउटा घरमा छोरा बुहारी काम, आम्दानीको चिन्ता, घर व्यवहार र खेलकुदमा व्यस्त भइरहँदा त्यही घरमा रहेका ज्येष्ठ नागरिकले भने उनीहरूको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा ख्याल राखिरहेका हुन्छन्। परिवारलाई समेट्न ज्येष्ठ नागरिकको योगदान महत्त्वपूर्ण हुन्छ। संयुक्त परिवारमा हुर्किएका बालबालिकाले हजुरबा हजुरआमाबाट उच्च संस्कार पाएका हुन्छन्, जसले उनीहरूको चरित्र निर्माणमा ठूलो भूमिका खेल्छ। जब परिवारमा केही अप्ठ्यारो पर्दा ज्येष्ठ नागरिकमा आफ्नो समझदारी प्रयोग गरेर परिवारलाई समस्याबाट निकाल्न सक्ने खुबी हुने मनोविज्ञ सन्देश ढकाल बताउँछन्। बुढापाकाको जीवन र अनुभवले भरिएको हुन्छ। जीवनमा धेरै घाम र छाया देखेका हुन्छन्, जसकारण समस्याको समाधान गर्ने जुक्ति उनीहरूमा प्रशस्तै हुन्छ। वृद्ध वृद्धाले जीवनको हरेक आरोह अवरोह पार गर्दा गर्दै के गर्दा के हुन्छ भन्ने ज्ञान बटुलेका हुन्छन्। त्यसैले उनीहरूलाई ज्ञानको भण्डार भन्ने गरिन्छ, जसका कारण परिवारमा जे गर्नु परे पनि बुढापाकाकै सल्लाह लिइन्छ। बालबालिकाको विकासको क्रममा उनीहरू वरपर भएका कुराबारे जान्न उत्साहित हुन्छन्। समाजमा देखिएका कुरा, शारीरिक विकास, परिवारमा हुने विभिन्न किसिमको अवस्था र चाडपर्वलाई लिएर उनीहरूमा जिज्ञासा हुने गर्छ। त्यो जिज्ञासाको व्याख्या र विश्लेषण गुगलमा जसरी जे खोज्दा पनि सजिलै भेटिन्छ, त्यसरी नै सजिलै वृद्धहरूले गर्न सक्छन्, जसकारण उनीहरूको सोच र विचारमा बिस्तारै विकास हुन सक्ने मनोविज्ञ ढकाल बताउँछन्। बालबालिकाको विकासको क्रममा उनीहरू वरपर भएका कुराबारे जान्न उत्सुक हुन्छन्। अझ परिवारमा अवकाश प्राप्त वा घरमै बस्ने अग्रज छन् भने त्यस घरमा हुर्किने सन्तानको लागि झनै फाइदाजनक हुन्छ। उनीहरूसँग समय हुने भएकाले बालबालिकाको मानसपटलमा आएका ससाना किसिमका प्रश्नको जवाफ पनि उनीहरूले बुझ्न सक्ने हिसाबले दिन सक्छन्। यही सिकाउने क्रममा दिनभरको पट्यार लाग्दो समय पनि वृद्धहरूले रमाइलोसँग बिताउन सक्छन्। ढकालका अनुसार सानो परिवारमा भने बाबु आमा मात्र छन् र दुवै जागिरे छन् भने सन्तानलाई चाहेर पनि उचित समय दिन नपाउने अवस्था हुन्छ। व्यस्त हुँदा कहिले जवाफ दिने, कहिले नदिने, कहिले पछि सोध भन्ने जस्ता व्यवहारले उनीहरू छोड्न थाल्छन् र सुनाउन हुँदैन रहेछ भन्ने सोच बालबालिकामा विकास हुन सक्छ। बालबालिकालाई अल्मलाउन टिभी हेर्न दिने, मोबाइल चलाउन दिने गर्दा एकछिनको समाधानले सन्तान टाढिन सक्ने मनोविज्ञ ढकाल बताउँछन्। त्यसैले सकेसम्म उनीहरूको कुरा सुन्ने र बुझ्ने गर्नुपर्छ। यसले परिवारमा सम्बन्धहरूलाई झनै कसिलो बनाउँदै लैजान्छ। बुढापाकाले धर्मकर्ममा बढी रुचि हुने भएकाले त्यस्ता घरमा हुर्किएका छोराछोरी र नाति नातिनामा पनि अध्यात्मकतर्फ झुकाव हुन सक्छ। यसले उनीहरूमा नैतिक ज्ञान हुन्छ, जसले सही र गलत छुट्याउन सक्छन्। जुन घरमा हजुरबुवा र हजुरआमा छन् उनीहरूबाट पाठकला सिक्न सकिन्छ। उनीहरूमा सीमित मरमसलामा मिठो भोजन बनाउने खुबी हुन सक्छ, जुन सिक्न त्यो घरको सन्ततिले पाउँछन्। ढकाल भन्छन्, हजुरबुवाबाट खानेकुराको रेसिपीदेखि सिलाइ बुनाइ जस्ता सृजनशील काम सिक्न पनि पाउँछन्। वृद्धहरू ज्ञानका भण्डार हुने समाजशास्त्री सञ्जय शर्मा बताउँछन्। आफूभन्दा साना र ठूलोसँग कस्तो व्यवहार गर्ने, मन नपरेको कुरा कसरी प्रस्तुत गर्ने जस्ता ज्ञान पनि घरका अग्रजबाट सिक्न सकिन्छ। घरमा हुने हरेक सानो ठूलो निर्णयमा पनि पछि पछुतो मान्न नपर्ने खालको दूरदर्शी हुँदै निर्णय गर्न सकिन्छ। घरमा कोही बिरामी भएमा विभिन्न जडीबुटीबाट ठिक पार्ने खुबी हजुरबुवा हजुरआमासँग हुन्छ।
घरमा कसैलाई रुगाखोकी लाग्यो भने हजुरबुवा हजुरआमाको औषधिले ठिक पार्न सकिन्छ। घाउ चोटपट लाग्यो भने उनीहरूसँग हुने जडीबुटीले नै निको पार्छ उनी। त्यसै सन्तान जन्मिँदा पनि उनीहरूकै सल्लाह र रेखदेखमा हुर्काउने गरिन्छ। त्यस्तै सन्तान जन्मिँदा पनि उनीहरूकै सल्लाह र रेखदेखमा हुर्काउने गरिन्छ। घरमा ज्येष्ठ नागरिक हुँदा पारिवारिक प्रेम पनि राम्रो हुन्छ। हजुरबा, हजुरआमा र बुबा आमाले उनीहरूलाई दिने माया, प्रेम र हेरचाहले उनीहरूलाई पनि अरूप्रति माया गर्नुपर्छ भनेर सिकाउँछ। उमेर जीवनको उत्तरार्धमा पुगेपछि गर्नुपर्ने कुराहरू पनि क्रमशः घट्दै गइरहेका हुन्छन्। यस्तोमा वृद्ध वृद्धाले चाहने भनेको सन्तोष नै हो। समाजशास्त्री शर्मा भन्छन्, उनीहरूले चाहने भनेको सन्तोष मात्र हो, जुन आफ्नो सन्तानप्रतिको माया र उनीहरूको उज्यालो अनुहार हेरेर मक्ख पर्छन्। निस्वार्थ भावनाका साथ माया गर्छन्। उनीहरूको परिवारको हितको लागि जति सोच्छन् अरू कसैले पनि सोच्न सक्दैनन्। नाति नातिनासँग घनिष्ठ सम्बन्धमा रहेका हजुरबा आमाले आधुनिक परिवेशका बारेमा नाति नातिनाबाट पनि सिक्ने गर्छन्। त्यसैले घरमा हजुरबा हजुरआमा हुँदा एक परिवार पूर्ण रूपमा आत्मीय हुन्छ।